नम्बर न्यू डायमन्ड एकाडेमी 1,
वाल्मिक आचार्य हो राजा।
होइन कास्टिङै झिरो भयो क्या।
हावाले उडायो।
नम्बर एपिएफ क्लबलाई नम्बर 1 बराबर।
गलती गरेको छु। राईको सर्भिस आउँछ।
हानिदिइहाल्नु।
वरिपरि वरिपरि प्लेसिङ गराउन मार्छ यसले त।
नम्बर न्यू डायमन्ड एकाडेमीलाई 2, एपिएफ क्लब 1, 2-1। नम्बर 2 बराबर।
रेफ्री गरिदिनु न। हेलो, यहाँ रेफ्री गर्दैछ है हाम्रो प्रवीण सर।
राम्रो स्पाइक। नम्बर 3 बराबर। New diamond academy 3, APF club 3। Ball out भएको छ एपिएफ क्लबबाट। बोल्ने कोही छैन भने नम्बर गर्ने कोही छैन, अलिक बोल्ने बोलाउनुहोस् त।
हेलो, भर्खर फाइनल गेम खेलाउँदैछु। फर्स्ट गेम हो बल्ल 4-3 भएछ। भर्खर सुरु गरेछ कि बल्ल।
नम्बर न्यू डायमन्ड एकाडेमीलाई 5, एपिएफ क्लब 3, 5-3।
अलिक सक्यो भने म फोन गर्छु हिँड्ने बेला है।
राम्रो स्पाइक सरस्वती चौधरीबाट, जर्सी नम्बर 3। नम्बर 4-5। नम्बर फेरि पनि एपिएफ क्लबलाई 5 बराबर।
भर्खर दर्शकबाट घर आइसक्यो।
राम्रो ब्लक,
गिरी राम्रो बनाइसकेको
फेरि पनि नम्बर एपिएफ क्लबलाई, एपिएफ क्लब 6, न्यू डायमन्ड एकाडेमी 5।
राम्रो स्पाइक थियो तर कोर्टभन्दा बाहिर। Number 7-5, APF club 7, New Diamond Academy 5। फेरि पनि नम्बर, राम्रो सर्भिस। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 8 रेशमा भण्डारी। 8-5। बल बाहिरिएको छ एपिएफ क्लबबाट, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई। नम्बर भएको छ 6-8। राम्रो स्पाइक जर्सी नम्बर 5 नेविका चौधरीबाट, जसको फाइदा एपिएफ क्लबलाई। नम्बर 9-6। फेरि पनि सर्भिस बाहिरिएको छ एपिएफ क्लबबाट, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई। नम्बर भएको छ न्यू डायमन्ड एकाडेमी 7, APF club 9। Finger double भएको छ। एपिएफ क्लबबाट सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 हिरा केसी। राम्रो। जर्सी नम्बर 18 झरना श्रेष्ठबाट र सर्भिसमा पनि झरना श्रेष्ठ नै हुनुहुन्छ। Number new diamond academy 8, APF club 10। राम्रो प्रतिभा मालीबाट। Number new diamond academy 9, APF club 11, 9-11। बल होल्ड भएको छ, क्यारी भएको छ, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई। नम्बर 10-11। सर्भिसमा हुनुहुन्छ पनामिका राई। राम्रो राम्रो स्पाइक जर्सी नम्बर 6 प्रतिभा मालीबाट। नम्बर बराबर 11 बराबर। टच आउट भएको छ बल, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई। नम्बर 12, एपिएफ क्लब 11, 12-11। राम्रो स्पाइक जर्सी नम्बर 3 सरस्वती चौधरीबाट र सर्भिसमा हुनुहुन्छ सरस्वती चौधरी। एपिएफ क्लबको 12, न्यू डायमन्ड एकाडेमीको 12, 12 बराबर।
राम्रो स्पाइक जर्सी नम्बर 6 प्रतिभा मालीबाट। सर्भिसमा हुनुहुन्छ बाल्मिका आचार्य, जर्सी नम्बर 1, नम्बर 13-12। बल बाहिरिएको छ न्यू डायमन्डबाट, जसको फाइदा एपिएफ क्लबलाई। बराबर 13।
बुढी अगाडि पछाडि पछाडि फाल्नु मात्रै यसले जस्तै भने मार।
नेविका चौधरीको पावरफुल स्पाइकसँगै नम्बर एपिएफ क्लबलाई
कहाँबाट चेक होइन, कपिल सर उहाँ
14 एपिएफ क्लब छ भने न्यू डायमन्ड एकाडेमी 13।
रेफ्री गरिरहनु भएको छ। तलतिर गर्नुहोस् न है, एक डेढ घन्टा पछि। यहाँ अहिले रेफ्री गरिरहनु भएको छ कि कपिल सर, अहिले रेफ्री गरिरहनु भएको छ।
राम्रो स्पाइक प्रतिभा मालीबाट, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई।
14 बराबर।
नम्बर भएको छ 14 बराबर।
भन्नुहोस् न। ए उहाँ अहिले रेफ्री गरिरहनु भएको छ कि, यो सिटी बजाइरहनु भएको छ।
यहाँ चाहिँ नबस्नु पर्ने, अगाडि बस्नु पर्ने अब
नम्बर 14 बराबर।
1-1.5 घन्टा लाग्छ होला अझ पनि।
बल राइट खसेको छ, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई।
6 बजीतिर गर्नुहोस् न है।
सर्भिसमा हुनुहुन्छ Pratibha Mali, jersey number 6।
15।
Number new diamond academy 15, APF club 14।
लगाऊ।
राम्रो स्पाइक जर्सी नम्बर 8 रेशमा भण्डारीबाट, जसको फाइदा एपिएफ क्लबलाई। नम्बर फेरि पनि बराबर 15। राम्रो ब्लक। नम्बर 16-15, APF club 16, new diamond academy 15।
यो बुढीको छेउमा लानु प्रतिभा के हेरेर हुन्छ?
खेल निकै प्रतिस्पर्धा भइरहेको छ। राम्रो ब्लक नम्बर एपिएफ क्लबलाई। न्यू डायमन्ड एकाडेमीबाट पहिलो टाइम आउट लिनुभएको छ। नम्बर 17-15
फोन आएको थियो हो अहिले पनि 01 कति ल्यान्डलाइनबाट आएको थियो, गफ गर्न मिल्दैन भन्दै थियो। उहाँ सिटी पुगिरहनु भएको छ भन्ने केटी मान्छे।
टाइम आउट सिधिएको छ र सर्भिसमा हुनुहुन्छ एपिएफ क्लबकी जर्सी नम्बर 8 रेशमा भण्डारी।
हावाले हो, हावाले।
बल बाहिरिएको छ, एपिएफ क्लबबाट बल बाहिरिएको छ, जसको फाइदा न्यू डायमन्ड एकाडेमी। नम्बर भएको छ 16-17, न्यू डायमन्ड एकाडेमी 16, एपिएफ क्लब 17। राम्रो स्पाइक प्रतिभा मालीबाट, जर्सी नम्बर 6। नम्बर बराबर 17, फेरि पनि 17 बराबर। न्यू डायमन्ड एकाडेमीबाट बल बिग्रेको छ, फाइदा एपिएफ क्लबलाई। एपिएफ क्लबकी जर्सी नम्बर 5 नेविका चौधरीबाट सर्भिसमा हुनुहुन्छ। नम्बर 18-17। राम्रो स्पाइक जर्सी नम्बर 18 झरना श्रेष्ठबाट। नम्बर फेरि पनि बराबर 18, 18 बराबर। राम्रो जर्सी नम्बर 9 हिरा केसीबाट राम्रो स्पाइक र सर्भिसमा पनि हिरा केसी नै हुनुहुन्छ, jersey number 9। Number APF 19, new diamond academy 18, 19-18। राम्रो स्पाइक न्यू डायमन्ड एकाडेमीकी जर्सी नम्बर 18 झरना श्रेष्ठबाट। नम्बर फेरि पनि 19 बराबर।
पहिलो गेम सकिएपछि जोइन गर्ने है, समापन कार्यक्रमको आसन गर्ने कि
राम्रो स्पाइक थियो, राम्रो स्पाइक जर्सी नम्बर 6 प्रतिभा मालीबाट। नम्बर न्यू डायमन्ड एकाडेमीको 20,
यो गेम सक्यो
एपिएफ क्लबको 19। नम्बर 20-19। सर्भिस बाहिरिएको छ न्यू डायमन्ड एकाडेमीबाट। नम्बर फेरि पनि बराबर 20, 20 बराबर। राम्रो ब्लक एपिएफ क्लबबाट। नम्बर सर्भिसमा हुनुहुन्छ jersey number 6 team captain Binita Budhathoki. Number APF club 21, new diamond academy 20। राम्रो स्पाइक थियो सरस्वती चौधरीबाट, तर बल नियन्त्रणमा आइसकेको छ। राम्रो स्पाइक जर्सी नम्बर 3 पनामिका राईबाट। नम्बर फेरि पनि नम्बर बराबर 21 बराबर।
यसलाई एउटा ब्लक लगायो भने जित्ने सम्भावना यो गइहाल्छ। एउटा ब्लक लगायो भने सरस्वती गइहाल्छ।
राम्रो स्पाइक जर्सी नम्बर 3 सरस्वती चौधरीबाट, जसको फाइदा एपिएफ क्लबलाई। नम्बर छ 22-21। बल नियन्त्रणभन्दा बाहिर, जसको फाइदा एपिएफ क्लबलाई। न्यू डायमन्ड एकाडेमीबाट पहिलो सेटको दोस्रो टाइम आउट। प्रतिभालाई झुन्डिराख्ने है ब्लकको।
दुईटो मिलाइदिएर हान्छ कि पूजाले।
अरे हावाले यता पेलिरहेको छ।
न्यू डायमन्ड एकाडेमीको पहिलो सेटको टाइम आउट सकिएको छ। सर्भिसमा आउनुहुन्छ एपिएफ क्लबकी जर्सी नम्बर 3 सरस्वती चौधरी। राम्रो सर्भिस। एपिएफ क्लबको अन्तिम नम्बर 24-21। राम्रो गेम ओभर भएको छ।
एकछिन स्टप गरेर
हुन्छ, भनौँ साथीभाइ, माथिबाट माथि पुऱ्याइदिनु। यो पनि माथि नै हो, उतै हो।
राष्ट्रिय महिला भलिबल प्रतियोगिता समापन कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि विदुर नगरपालिकाका उपप्रमुख श्री गीता कुमारी दाहालज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सङ्घीय संसदका सांसद माननीय श्री रामकुमारी झाँक्रीज्यूलाई यस समापन कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विदुर नगरपालिकाका नगर प्रमुख श्री सञ्जीव पण्डितज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य तथा पूर्व राष्ट्रिय भलिबलका राष्ट्रिय खेलाडी इन्दिरा निरौला उपाध्यायज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा अगाडि बढाउने क्रममा जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रमुख जिल्ला अधिकारी श्री द्रोण पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा अगाडि बढाउने क्रममा जिल्ला समन्वय समितिका सदस्य श्री गणेश साईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्री कृष्णबहादुर पल्ली मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा विदुर नगरपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुभएका वडा नम्बर 6 का वडा अध्यक्ष श्री राजु सटौलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी वडा नम्बर 9 का वडा अध्यक्ष श्री सनी चित्रकारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा अगाडि बढाउने क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य श्री उषा किरण तिमसिनाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य गणेश श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य नारायण घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
वडा अध्यक्षहरू आने फैसिङ,
त्यस्तै आसन ग्रहणकै क्रममा
वीरेन्द्र साई,
विदुर नगरपालिका वडा नम्बर 9 8 का वडा अध्यक्ष श्री पैसिङ तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
वडा नम्बर 2।
त्यस्तै विदुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री वीरेन्द्र कुमार साईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा नेपाल भलिबल सङ्घका केन्द्रीय कोषाध्यक्ष श्री सुनकेशरी मालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै अतिथिको आसन ग्रहण क्रममा भलिबलका अन्तर्राष्ट्रिय रेफ्री भलिबलका पूर्व राष्ट्रिय खेलाडी कुलबहादुर राणाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै भलिबलका राष्ट्रिय रेफ्री कपिल जीसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै न्यू डायमन्डका मुख्य प्रशिक्षक श्री कुमार राईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
नेपाल एपीएफका मुख्य प्रशिक्षक श्री महेश चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्री कपिल देव खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य देवचन्द्र भट्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै उत्तर गया दैनिकका प्रकाशक तथा सम्पादक श्री शिव देवकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सम्पूर्ण खेल सङ्घका प्रतिनिधिज्यूहरूलाई आफ्नो स्थानमा बसेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै वडा नम्बर 4 का वडा प्रतिनिधि श्री बसन्त रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै लायन्स क्लब अफ नुवाकोटका अध्यक्ष श्री लायन श्री रमेश श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सशस्त्र प्रहरी बलका डिएसपी श्री निरञ्जन भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरू, सम्पूर्ण सहभागी टिमका मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक, टिम म्यानेजर, खेलाडीहरू, सम्पूर्ण विद्यालयका खेल शिक्षक, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र अन्य उपस्थित हुनुभएका गण्यमान्य व्यक्तिहरूलाई, सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा बसेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब आसन ग्रहणको क्रमलाई यहीँ थाँती राख्दै अब म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूलाई माला र ब्याज लगाइदिनु हुनको लागि विदुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री शनि चित्रकारज्यूलाई हार्दिक अनुरोध गर्छु। शनि चित्रकार र श्री भेषबहादुर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्छु।
भएन, त्यो थाहा छैन, के लेखाइदिन्छ सुरुमा टेलेन।
प्रथम उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगिता जुन खेलको आयोजना विदुर नगरपालिकाले आयोजना गरिएको छ भने नुवाकोट जिल्ला खेलकुद विकास समितिले यसको व्यवस्थापन र नेपाल भलिबल सङ्घको नुवाकोट भलिबल सङ्घको सहयोगमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले हामी खेल सम्पूर्ण दर्शक महानुभावहरू खेल हेरिरहनु भएको छ। अहिले न्यू डायमन्ड एकाडेमी र एपिएफ सशस्त्र प्रहरी बलको बीच फाइनल खेल भइरहेको छ।
राम्रो स्पाइक थियो तर ब्लक भयो एपिएफ क्लबबाट। नम्बर एपिएफ क्लबलाई नम्बर 9-4, एपिएफ क्लब 9, न्यू डायमन्ड एकाडेमी 4। फेरि पनि नम्बर न्यू डायमन्ड एकाडेमीलाई नम्बर 10-4। दोस्रो सेटको पहिलो टाइम आउट न्यू डायमन्ड एकाडेमीबाट।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 8 रेशमा भण्डारी। नम्बर रहेको छ APF club 10, new diamond academy 4। खेल निकै प्रतिस्पर्धा भइरहेको छ, दुवैतर्फबाट बल गिराउने प्रयासमा हुनुहुन्छ। बल बाहिरिएको छ एपीएफ क्लबबाट, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई। नम्बर रहेको छ new diamond academy 5, APF club 10। राम्रो स्पाइक, नम्बर एपीएफ क्लबलाई। नम्बर रहेको छ 11-5। नम्बर न्यू डायमन्ड एकाडेमीलाई।
न्यु डायमन्डलाई फेरि उल्टो हावा चल्यो फेरि।
नम्बर रहेको छ 6-11। सर्भिसमा हुनुहुन्छ team captain Lalitnath, jersey number 7। राम्रो स्पाइक थियो, बल नियन्त्रणमा छ। फेरि पनि
ए फल रहेछ।
लाइन क्रस भएको छ रेफ्रीको इसारा अनुसार। फाइदा न्यू डायमन्ड एकाडेमीलाई। नम्बर रहेको छ 7-11।
त्यही हो त, फर्स्ट
बल गिरेको छ न्यू डायमन्डको कोर्टमा।
वान एक्सन
नम्बर एपीएफ क्लबलाई।
वान एक्सन भने एकचोटि
नम्बर 12-7।
भोलिलाई खतम भइसक्यो।
राम्रो स्पाइक थियो, धेरै राम्रो। बल राइट, जर्सी नम्बर 18 झरना श्रेष्ठको प्रहार एपीएफ क्लबको कोर्टमा। नम्बर न्यू डायमन्ड एकाडेमीलाई। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 18 झरना श्रेष्ठ। नम्बर 8-12। एपीएफ क्लबबाट सरस्वती चौधरीको राम्रो प्रहार। नम्बर एपीएफ क्लबलाई। नम्बर रहेको छ APF club 13, new diamond academy 8, 13-8। धेरै राम्रो प्रहार जर्सी नम्बर 6 प्रतिभा मालीबाट। नम्बर 9-13। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 प्रणामिका राई।
तिमी पाँचवटै नेसनल प्लेयर हो नि।
सर्भिस लागेको छ न्यू डायमन्ड एकाडेमीबाट। नम्बर फेरि पनि 10-13।
दुईवटा त्यो ठुला ठुलो हो नि, 11 नम्बर यता परेछ।
बल नियन्त्रण भन्दा बाहिर। फेरि पनि बल न्यू डायमन्ड एकाडेमीको कोर्टमा गिरेको छ। नम्बर एपीएफ क्लबलाई 14-10। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 सरस्वती चौधरी। राम्रो सर्भिस, फेरि पनि नम्बर एपीएफ क्लबलाई 15-10।
सर्भिस नेटमा जालीमा जाली कट्न सकेन। 11-15। सर्भिसमा जर्सी नम्बर 1 वाल्मिका आचार्य।
विज्ञान बेन हुन्न यो।
रेशमा भण्डारीको राम्रो प्रहार थियो। फेरि पनि एपीएफ क्लबको कोर्टमा बल खसेको छ, फाइदा न्यू डायमन्डलाई। 12-15। राम्रो प्रहार, बल नियन्त्रणमा आइरहेको छ। एपीएफ क्लबबाट नेट टच भएको छ। होङवाङजी न्यू डायमन्ड एकाडेमीलाई नम्बर 13-15, 2 नम्बरको अन्तर छ। हामी देख्न सक्छौँ वाल्मिका आचार्यको सर्भिस कोर्टभन्दा बाहिर।
सर्भिस गर्ने।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 11 उषा विष्ट। नम्बर 16-13, 3 नम्बरको अन्तर छ। बलजालीमा प्रतिभा मालीको प्रहार, फेरि पनि सर्भिसमा उषा विष्ट। नम्बर रहेको छ 17-13। बल बाहिरको छ। न्यू डायमन्ड एकाडेमीको स्पाइक बाहिरको छ। न्यू डायमन्ड एकाडेमीबाट दोस्रो सेटको दोस्रो टाइम आउट
वाल्मीकि ठाउँमा यो मोटीलाई सर्भिस गर्न राख्न पर्ने, लिब्रो खेल्न पनि पर्दैन थियो। लिएर जानु।
लिनु न।
सबै लिएर जाऊ।
वाङजी न्यू डायमन्ड एकाडेमीको दोस्रो सेटको टाइम आउट सकिएको छ। सर्भिसमा हुनुहुन्छ उषा विष्ट, जर्सी नम्बर 11, नम्बर रहेको छ 18-13। राम्रो राम्रो प्लेसिङ थियो। बल एपीएफ क्लबको कोर्टमा गिरेको छ। सर्भिसमा हुनुहुन्छ प्रतिभा माली, जर्सी नम्बर 6, नम्बर रहेको छ 14-18। राम्रो सर्भिस, फेरि पनि सर्भिसमा जर्सी नम्बर 6 प्रतिभा माली, नम्बर 15-18। राम्रो स्पाइक एपीएफ क्लबकी जर्सी नम्बर 5 खेलाडी नविका चौधरीबाट। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 8 रेशमा भण्डारी। प्रतिभा मालीको प्रहार, बल नियन्त्रणमा आइसकेको छ। झरना श्रेष्ठको राम्रो प्रहार, जर्सी नम्बर 18, नम्बर रहेको छ 16-19, 3 नम्बरको अन्तर छ। सर्भिसमा जर्सी नम्बर 10 अनिसा सुनुवार। अनिसा सुनुवारबाट सर्भिस बाहिरिएको छ, जसको फाइदा एपीएफ क्लबलाई।
नम्बर रहेको छ 20-16। सर्भिसमा नेविका चौधरी, बल एपिएफ क्लबको कोर्टमा छरेको छ, जसको फाइदा होङवाङजी न्यू डायमन्ड एकाडेमीलाई। सर्भिसमा जर्सी नम्बर 7 ललितानाथ, 17-20। सरस्वती चौधरीबाट बल स्पाइक राम्रो गर्नुभएको थियो तर न्यू डायमन्ड एकाडेमीको कोर्टभन्दा बाहिर। फाइदा होवाङजी न्यू डायमन्ड एकाडेमीलाई। नम्बर 18-20। राम्रो प्रहार जर्सी नम्बर 9 हिरा केसीबाट
च्याप्प समातेर भएको ल्याइदिन्छ कि
र सर्भिसमा पनि हिरा केसी नै हुनुहुन्छ। नम्बर 21-18।
खान सक्छ ल्याइदिएन भनेर ल्याइदिइहाल्नु
सरस्वती चौधरीको प्रहार। नम्बर एपिएफ क्लबलाई 22-18। सर्भिस बाहिरिएको छ, फाइदा होवाङजी न्यू डायमन्ड एकाडेमीलाई। सर्भिसमा जर्सी नम्बर 18 झरना श्रेष्ठ, नम्बर रहेको छ 19-22, 3 नम्बरको अन्तर। नेट टच भएको छ। रेफ्रीको इसारा अनुसार सर्भिसमा हुनुहुन्छ विनिता बुढाथोकी टिम क्याप्टेन। राम्रो स्पाइक प्रतिभा मालीबाट। नम्बर रहेको छ 20-23। होङवाङजी न्यू डायमन्ड एकाडेमीको 20 रहेको छ भने एपिएफ क्लबको 23।
अलिकति अगाडि धकेलिदिनु।
सर्भिस बाहिरिएको छ जर्सी नम्बर 3 पनामिका राईको। एपिएफ क्लबलाई अन्तिम नम्बर 26-20। सर्भिसमा जर्सी नम्बर 3 सरस्वती चौधरी। बल बाहिरिएको छ, गेम सिद्धिएको छ। दोस्रो सेट पनि एपिएफ क्लबलाई 20 का विरुद्ध 25। नथर्काएर मगाउने केटा यार।
विदुर नगरपालिका शिक्षा शाखा प्रमुख दिवाकर चापागाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
सुरेन्द्र आउनु भएको? सुरेन्द्र आउनु भएन? सुरेन्द्र आइपुग्नु भएन?
नुवाकोट भलिबल सङ्घको सहयोगमा सञ्चालन भइरहेको यस प्रथम उपमेयर कप राष्ट्रिय भलिबल प्रतियोगिता 2076 जेठ 30 गतेदेखि सुरु भई आज असार 2 गते फाइनलको चरणमा पुगिसकेको छ। आजको फाइनल खेल नेपाल एपिएफ क्लब र भर्सेस न्यू डायमन्ड बीच सनसनीपूर्ण खेल भइरहेको छ। नेपालको राष्ट्रिय खेल भलिबल खेल।
मिस प्लेयर को आइदिन्छ सरस्वती।
एउटा मात्रै हो।
सर्भिसमा जर्सी नम्बर 8 रेशमा भण्डारी। राम्रो राम्रो स्पाइक जर्सी नम्बर 18 झरना श्रेष्ठ। सर्भिसमा टिम क्याप्टेन ललितनाथ। नम्बर रहेको छ न्यू डायमन्ड एकाडेमी 6। सर्भिस बाहिरको छ। नम्बर 12 छ। सर्भिसमा जर्सी नम्बर 5 नेविका चौधरी। फेरि पनि एपिएफ क्लबलाई नम्बर 13 6।
त्यो यताबाट एक स्टेप अगाडि गएछ कि अनि चाहिँदो रहेछ यहाँ गएको।
जान्दिन। ब्लकआउट भएको छ। नम्बर एपिएफ क्लबलाई। सर्भिसमा जर्सी नम्बर 5 नेविका चौधरी। नम्बर रहेको छ 14 6। सर्भिस बाहिरिएको छ एपिएफ क्लबबाट। फाइदा होङवाङजी न्यू डायमन्ड एकाडेमीलाई। नम्बर 7 14।
ठिकै गरिरहेको छ फेरि नम्बर त ठिकै गरिरहेको छ सर्भिस त।
राम्रो प्रहार सरस्वती चौधरीबाट। सर्भिसमा जर्सी नम्बर 9 हिरा केसी। नम्बर 15 7। बल बाहिरिएको छ न्यू डायमन्ड एकाडेमीबाट। नम्बर एपिएफ क्लबलाई 16 7। सर्भिसमा जर्सी नम्बर 9 हिरा केसी। नम्बर 8 16, 8 नम्बरको अन्तर। सर्भिसमा जर्सी नम्बर 3 प्रणामिका राई। सर्भिस बाहिरिएको छ न्यू डायमन्ड एकाडेमीबाट। 11को ठाउँमा 7। खेलाडी चेन्ज भएको छ एपिएफ क्लबको। सर्भिसमा टिम क्याप्टेन विनिता बुढाथोकी। नम्बर 17 8।
पछाडि फाउल भयो।
राम्रो प्रहार, पावरफुल स्पाइक सरस्वती चौधरीको। जर्सी नम्बर 3 सर्भिसमा विनिता बुढाथोकी टिम क्याप्टेन। नम्बर 18 8। बलजालीमा नम्बर एपिएफ क्लबलाई 19 8।
प्रतिमा मालीको पावरफुल स्पाइकसँगै नम्बर जोड्न सफल भएको छ न्यू डायमन्ड एकाडेमी 9-19। बल राम्रो ब्लक, बल न्यू डायमन्ड एकाडेमीको कोर्टमा गिरेको छ। सर्भिसमा जर्सी नम्बर 3 सरस्वती चौधरी, नम्बर रहेको छ 20-9। राम्रो नम्बर होङवाङजी न्यू डायमन्ड एकाडेमीलाई 10-20। पावरफुल सर्भिस, नम्बर जोड्न सफल होङवाङजी न्यू डायमन्ड एकाडेमी, नम्बर रहेको छ 11-20। राम्रो प्रहार, पावरफुल स्पाइक नेविका चौधरीको।
कतिमा हो?
5को ठाउँमा 4, खेलाडी परिवर्तन गर्नुभएको छ। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 7,
के नाम हो?
खेलाडी परिवर्तन गर्नुभएको छ। 6को ठाउँमा 12, 6 बाहिर 12 भित्र।
एस 12 लेखिदिने हौ।
सर्भिसमा जर्सी नम्बर 10 अनिसा सुनुवार, बल बाहिरिएको छ न्यू डायमन्ड एकाडेमीबाट, फाइदा एपिएफ क्लबलाई। नम्बर रहेको छ 22-12। सर्भिसमा जर्सी नम्बर 8 रेशमा भण्डारी,
एपिएफको लिस्ट एपिएफको नाम लिस्ट।
नम्बर 23-12, एपिएफ 23, होङवाङजी न्यू डायमन्ड एकाडेमी 12। राम्रो प्रहार पूजा चौधरी, जर्सी नम्बर 4, नम्बर रहेको छ 24-12। तेस्रो सेटको अन्तिम नम्बर, बल बाहिरिएको छ न्यू डायमन्ड एकाडेमीबाट र एपिएफ क्लबले फाइनल खेलको तिनै सेट आफ्नो आफ्नो पोल्टामा पारी फाइनल खेल जितेको छ। उहाँलाई बधाई छ।
आजको यो भलिबल खेलको समापन फाइनल गेममा सहभागी भइरहेका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हेर्दा हामी अत्यन्त उत्साहित भएका छौँ। यो लामो समयसम्म यो नुवाकोट जिल्लामा हिजो हामीले अलि अगाडिको समयमा यस्ता खेलहरू हेर्ने गरेका थियौँ, देख्ने गरेका थियौँ, हामी पनि दर्शकको रूपमा हेर्ने गरेका थियौँ भने अहिले सङ्घीयतापछि तीन तहको सरकार अनि स्थानीय सरकारको हैसियतमा आइसकेपछि हामीले विविध क्षेत्रको विकास गर्दै गर्दा खेल क्षेत्रको पनि विकास गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले अघिल्लो वर्षबाट विभिन्न खेलहरूलाई प्रोत्साहित गर्ने काम गरेका छौँ। खेलाडीहरूलाई उत्साहित बनाउने कार्यक्रमहरू राखेका छौँ। त्यसै कारणले विदुर नगरपालिकाले अघिल्लो वर्ष नुवाकोट गोल्ड कप खेल खेलाउनको लागि जिल्ला खेलकुद विकास समितिसँग समन्वय गरेर विदुर नगरपालिकाले विशेष सहयोग गरेर एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई विदुर नगरपालिका नुवाकोट जिल्लाको यो केन्द्रबिन्दुमा सदरमुकाममा रहेको प्राङ्गणमा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उपस्थित गराएर हामीले त्यो खेलको एउटा रौनक अनि त्यो खालको एउटा हेर्ने अवसर सिर्जना गऱ्यौँ। त्यस्तै गरी यो वर्ष प्रदेश स्तरीय फुटबल प्रतियोगिता भयो, त्यस्तै गरी मेयर कप फुटबल प्रतियोगिता भयो, जसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू यस नुवाकोट जिल्ला विदुर नगरपालिकामा उपस्थित भएर हामी समग्र खेल क्षेत्रमा लाग्ने खेलाडी अनि हामी खेल क्षेत्रलाई माया गर्ने हामी सम्पूर्ण दर्शकहरूलाई त्यो अवसर दिलायौँ भने भर्खरै मात्रै नुवाकोट गोल्ड कप प्रतियोगिताको पनि समापन केही दिन अगाडि मात्रै समापन भयो। यसको लागि पनि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका फुटबल खेलाडीहरूलाई उपस्थित गरायौँ। यहाँ ल्याएर हामीले त्यो खालको एउटा माहौल खेल क्षेत्रको माहौल अत्यन्त उत्सर्गमा पुर्याउने वातावरण बनेको छ। त्यस्तै गरी आज राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको भलिबल महिला एउटा बहिनीहरू उपस्थित भएर त्यो खालको एउटा खेल हेर्ने एउटा अवसर जुन एउटा वातावरण बन्यो, यसले गर्दा भोलिका दिनमा भोलिका भावी खेलाडीहरूको लागि पनि एउटा मार्ग प्रदर्शकको रूपमा यो अन्तर्राष्ट्रिय र राष्ट्रिय खेलाडीहरूले त्यो खालको एउटा यो जिल्लाको लागि, यो विदुर नगरको लागि एउटा उपहारको रूपमा एउटा ग्रहण गर्ने, प्राप्त गर्ने अवसर मिलेको छ। हामीले खेलकुदको विकास गर्दै गर्दा अहिले हुनसक्छ तपाईँ श्रोता तथा दर्शकहरूको लागि बाहिरबाट हामीले यो ठाउँमा हामीले दर्शक हेर्नको लागि राम्रो खेलाडीको साथसाथै हेर्नको लागि साथसाथै आफ्नै भूगोलको बाट पनि भोलिका दिनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्नको लागि यो एउटा सुरुको चरणमा हामीले अघिल्लो वर्षदेखि यो खालको खेलको वातावरण सिर्जना गरेका छौँ। अब हामीले बिस्तारै खेलको मोडालिटीलाई परिवर्तन गर्दै आफ्नै नगरपालिकाभित्र हरेक वडाबाट हरेक क्षेत्रको खेलाडीहरूलाई उत्पादन गर्ने र भोलि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्मको खेलाडी उत्पादन गर्ने अनि आफ्नो जिल्ला र आफ्नो नगरपालिकाको पहिचान दिलाउनलाई एउटा सफल वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो पहिलो खेलको माहौल भित्राउनको लागि हामीले अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूलाई हामीले आमन्त्रण गरेका छौँ, यहाँ भित्रिएका छौँ अनि यो खेल हामीले प्रदर्शन गरेका छौँ। यो अत्यन्त उत्साहका साथ हामीले हेर्ने अवसर प्राप्त गरेका छौँ। हामीले हेर्नको साथै यो खेल क्षेत्रमा लाग्नेहरूको लागि अत्यन्त उज्जवल भविष्य पनि छ। नेपाल सरकारले त्यो खालको नीति निर्माण गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा खेल्न जाने खेलाडीहरूको लागि जसले पदक हासिल गर्छ उहाँहरूको एउटा भोलिको निवृत्तिभरणको लागि व्यवस्था राज्यले गरेको छ भने स्थानीय सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा जसले अन्तर्राष्ट्रिय स्तरको पदक हासिल गर्न सक्छ उहाँहरूलाई आजीवन एउटा निवृत्ति भरण दिने एउटा नीति गरेको छ, सँगसँगै बजेटको पनि व्यवस्थापन गरेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तर खेलमा सहभागी हुनको लागि जाँदैमा उहाँहरूलाई प्रोत्साहन स्वरूप केही उहाँहरूलाई आर्थिक सहयोग गर्ने पनि विदुर नगरपालिकाले त्यस्तो नीति निर्माण गरेको छ। साथसाथै खेल क्षेत्रको विकास गर्नलाई हामीलाई खेलाडीहरूलाई एउटा प्रोत्साहन गर्नको लागि अहिले जसरी विदुर नगरपालिका अन्तर्गत फुटबलको खेल भयो, धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू आउँदा उहाँहरूले अत्यन्त प्रशंसा गर्नुभयो। फुटबल ग्राउन्ड अत्यन्त राम्रो खालको व्यवस्थापन गरेर हामीले त्यसलाई पूर्वाधार विकास गरेका छौँ। अहिले अस्थायी प्याराफिटको रूपमा दर्शकहरू बस्ने प्याराफिटको रूपमा हामीले विकास गर्न सक्यौँ भने भोलिका दिनमा स्थायी संरचना निर्माण गरेर हामीले खेल क्षेत्रलाई अत्यन्त विकास गर्ने सोच राखेका छौँ। त्यस्तै गरी यो भलिबल कोर्ट अहिले अस्थायी रूपमा हामीले विकास गरिरहेका छौँ। यसको लागि यही ठाउँमा अन्तर्राष्ट्रिय स्तरको कभर हल निर्माण हुँदैछ। यही ठाउँमा यही भूगोलमा भने विदुर नगरपालिका वडा नम्बर 5 मा प्रदेश स्तरीय रङ्गशाला निर्माण भइरहेको छ, जहाँ पहिलो चरणमा विदुर नगरपालिकाको पहलमा 1 करोड रुपियाँ विनियोजन भएर टेन्डर प्रक्रिया समाप्त भई निर्माणको चरणमा गइरहेको छ। विदुर नगरपालिकाले खेल क्षेत्रको विकास गर्नलाई नीति तथा कार्यक्रममा एक वडा एक खेल पूर्वाधार विकास गर्ने नीति लिएको छ। त्यस्तै गरी खेलाडीहरूलाई पनि प्रोत्साहित गर्ने नीति लिएको छ। तपाईँलाई थाहा छ, हामी निर्वाचित भएर आएको दुई वर्ष भयो। 2 वर्षमा तपाईँहरूले चाहे खेल क्षेत्रको विकासलाई हेर्नुहोस्, खेलाडीहरूलाई प्रोत्साहित गर्ने कुराको हेर्नुहोस्, अन्य तपाईँ विकास निर्माणका कुरा, बाटोघाटोको कुरा हेर्नुहोस्, खानेपानीका कुरा हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्। शिक्षाको क्षेत्रमा भन्ने हो भने तपाईँ अहिले नेपाल सरकारको नीति अहिले सामुदायिक विद्यालयले प्रोत्साहित गर्नुपर्छ। हरेक नागरिकले निःशुल्क पठन मावि तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्नु पाउने जुन अधिकार छ त्यसलाई सुनिश्चित गर्नको लागि हिजोको दिनमा सामुदायिक विद्यालयमा हामी अभिभावक र विद्यार्थीहरूले त्यसलाई केही टाढा राखेका थियौँ, किनभने यो सामुदायिक विद्यालयमा जागिर खाने शिक्षक शिक्षिका मित्रहरूले आफ्नो जिम्मेवारी बोधबाट केही पछि रहेको अवस्था हामीले महसुस गऱ्यौँ। अहिले नेपाल सरकारले जिम्मेवारी बोध गरेको छ। अबको 5 वर्षभित्रमा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गर्ने कुरामा आफ्नो जिम्मेवारी बोध हुने वा आफ्नो जिम्मेवारी वहन गर्न नसक्ने हो भने मार्ग प्रशस्त गर्ने। यसको अर्थ हाम्रो जिम्मेवारी वहन गर्न नसक्ने हो भने आफ्नो ठाउँ छोडेर सक्षमलाई उहाँले ठाउँ छोडिदिनु पर्ने यस्तो नीति लिएको छ। त्यस्तै गरी विदुर नगरपालिकाले पनि अहिले सबै सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी पुस्तक उपलब्ध गराएको छ। त्यस्तै गरी हिजो निजी स्रोतबाट पठन पाठन गराउने एउटा जुन एउटा बोझ थियो विद्यालयहरूको लागि, अब विदुर नगरपालिकाले त्यहाँ अभाव रहेको, दरबन्दी भन्दा कम रहेको शिक्षक नभएको ठाउँमा त्यसलाई पूर्णता दिनको लागि हामीले यो असार र साउन बर्सातको टाइममा त्यसलाई हामीले आन्तरिक गृह कार्य गर्दै भदौदेखि सबै विद्यालयहरूमा अपुग शिक्षकहरूलाई आन्तरिक तौरबाट हामीले परिपूर्ति गर्दै जानेछौँ गर्ने हामीले नीति बनाइसकेका छौँ। यसको लागि बजेट हामीले अब आउने विदुर नगरपालिकाले आफ्नो यो बजेट मार्फत यसलाई बजेट छुट्याएर अब शिक्षाको लागि पनि गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामीले अभिभावक र विद्यार्थीले चाहेको निजी विद्यालय सरको प्रतिस्पर्धाको रूपमा अघि जान सक्ने एउटा शिक्षा पनि हामीले सुनिश्चितता गर्ने नीति लिएका छौँ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ लामो समयको विकास अनि अहिले 2 वर्षभित्रको विकासले कसरी अलिक फड्को मारिरहेको छ, यसले पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। अब विदुर नगरपालिकाको विकासले गति कति लिनेछ, कति फड्को मार्नेछ। तपाईँहरूको जनताको नाममा आएको राज्यबाट आएको केन्द्रीय बजेट, प्रदेश बजेट अनि स्थानीय स्रोत साधन अनि तपाईँ जनताहरूले तिर्नुभएको करलाई अत्यन्त पारदर्शी हिसाबले तपाईँको विकासको लागि सधैँभरि प्रतिबद्धता रहने गरी काम गर्नको लागि विदुर नगरपालिका एउटा प्रयत्नशील प्रतिबद्धता रहनेछ भन्ने खालको कुरा मैले यो खेलको अवसरमा अलिकति समग्र विदुर नगरपालिका स्थानीय सरकार प्रमुखको हैसियतले मैले बोल्ने पाउने अवसरमा, यो स्वागत गर्ने अवसरमा, यो समापन पनि कार्यक्रम भएको हुनाले यो अवसरमा थोरै कुरा समग्र जनतासँग गाँसिएको कुराहरू तपाईँ सामु राख्दै पुनः प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिगण अनि विभिन्न जिल्लाबाट खेलमा सहभागी हुनुहुने खेलाडी अनि सहभागी गराउने सबै मित्र अनि सम्पूर्ण प्रशिक्षक लगायत सबैले अत्यन्त सहयोग र उत्साहका साथ अत्यन्त अनुशासित ढङ्गले तपाईँहरूले खेल खेलाउने खेल्ने वातावरण सिर्जना गर्नुभयो। यसको लागि मैले अहिले स्वागतको साथै तपाईँलाई धन्यवाद दिन पनि चाहेँ। अहिले जो फाइनलमा प्रमुख विजेता हुनुहुन्छ, उपविजेता हुनुहुन्छ, सहभागीहरू सबैलाई विशेष धन्यवाद दिँदै पुनः स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सबैमा, नमस्कार, अभिवादन।
साँच्ची नै अहिले नेपालको संविधान 2072ले जुन परिकल्पना गरे अनुसार तिनैवटा तहका सरकारहरूले खेल क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यो मानव विकासको सबैभन्दा मुख्य कडीको रूपमा रहेको ह्युमन डेभलपमेन्टको क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यो खेल क्षेत्रलाई तिनैवटा तहका सरकारले प्राथमिकतामा राखेको छ। यससँगै विभिन्न एक्टिभिटीहरू, विभिन्न क्रियाकलापहरू सञ्चालन गरेर विदुर नगरपालिकाले आफूलाई एउटा अग्रगामी स्थानीय तहको रूपमा स्थापित गराउन खोजेको त छ नै, फेरि पनि यो नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ क्रियाकलापहरू ह्युमन डेभलपमेन्टको क्षेत्रमा होस् अथवा फिजिकल डेभलपमेन्टको क्षेत्रमा होस्, यसको प्रगतिको निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि समन्वय र सहजीकरणको आवश्यकतामा जिल्ला समन्वय समिति साथमै रहेको पनि म कमिटमेन्ट यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र अहिले अत्यन्तै महत्त्वपूर्ण विषय मलाई खड्केको थियो, त्यो कुरा पनि मेयर साहबले भनिसक्नु भएको छ।
हामीले यसरी प्रतियोगिताहरू सञ्चालन गर्दै गर्दा हामीले हाम्रो आफ्नो सरकारको, हाम्रो आफ्नो स्थानीय स्तरको हामीले खर्चहरू गर्दै गर्दा हाम्रो स्थानीय स्तरका खेलाडीहरू उत्पादन गर्ने र हाम्रो कुना काप्चामा रहेका विभिन्न विद्यालयहरूमा रहेका प्रतिभाहरूलाई अगाडि ल्याएर उहाँहरूको एक्टिभिटी र उहाँहरूको एउटा क्षमतालाई प्रदर्शन गराएर राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने जुन एउटा लक्ष्य छ त्यो नै सबैभन्दा मुख्य कुरा हो। र त्यसैले अबको गेमहरू, अबका यस्ता किसिमका प्रतियोगिताहरू हाम्रो साँच्चीकै हाम्रो कुना काप्चा र हाम्रो स्थानीय स्तरका खेलाडीहरूले पनि उहाँहरूले जसरी आज क्षमता प्रदर्शन गर्नुभएको छ उहाँहरूको दाँजोमा पुर्याउनको निमित्त पूर्वाधार तयार हुनेछ र यसको निमित्त म सम्पूर्ण स्थानीय तहलाई पनि आग्रह गर्न चाहन्छु र विदुर नगरपालिकालाई धन्यवाद र बधाई दिन चाहन्छु। र यो आजको जुन खेलमा जसले विजयी बन्नुभएको छ उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। जो उपविजेता बन्नुभएको छ उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु र भविष्यमा विजेता हुनको निमित्त सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
राष्ट्रिय स्तरका खेलाडीहरू ल्याएर भव्य र सभ्य रूपमा सफल गर्न सफल हुनुभएकोमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। म पानी पर्न लागेको छ, मेरो भाषणलाई लम्ब्याउन चाहन्न। खेलाडीहरूलाई खासै भाषण पनि मन पर्दैन। जस जसले विजय गर्नुभयो उहाँलाई शुभकामना दिन चाहन्छु र जस जसले विजय हुनु भएन उहाँहरूलाई पनि आगामी दिनमा जित्नुहोस्, सफलता मिलोस् भनेर शुभकामना दिन चाहन्छु। र मेरो छोटो भनाइ यहाँ अन्त्य गर्नुभन्दा अगाडि म जुन जुन खेलमा गएको छु त्यो त्यो खेलमा चाहिँ जुन जुन विधाबाट अहिले भर्खरै पल्सर अवार्डको लागि नोमिनेट भएका खेलाडीहरूको लागि भोट पनि मागेको छु। म फुटबलमा जाँदा फुटबलको खेलाडीलाई मागेको छु र आज भलिबलमा आउँदाखेरि हाम्रै विजय टिमका खेलाडी रेशमा भण्डारी पल्सर अवार्डको नोमिनेटमा पर्नु भएको छ। उहाँलाई तपाईँहरूले विजय गराउनुहोस्, त्यसको लागि पनि भोट मागेँ मैले। र मेरो भनाइ लम्ब्याइन, आयोजकलाई विशेष धन्यवाद दिँदै प्रोग्राम सफलताको एकदमै हर्षोल्लासका साथ सक्नुभयो। राष्ट्रिय खेलकुद परिषद एकदमै खुसी छ। आगामी दिनमा कुनै प्रोग्रामहरू गर्नु पर्ने भएमा राष्ट्रिय खेलकुद परिषदले सक्दो सहयोग गर्नेछ भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। जय खेलकुद, जय भलिबल।
आजका
चाहन्छु र सबैभन्दा पहिले यो राष्ट्रिय भलिबल प्रतियोगिताको समापन समारोहमा सहभागिता जनाउन पाउँदा म आयोजक मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। विजेता र उपविजेता दुईवटा टिमका साथीहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यहाँ मेरो भन्नु केही छैन, किनभने मैले तपाईँहरूलाई तपाईँहरूको प्रतियोगिताको माध्यमबाट हेरिरहेको छु, फलो गरिरहेको छु। यता विजेता टिमबाट विनिताजीलाई मैले धेरै वर्ष अगाडिदेखि चिन्दैछु। यता नयाँ सानो बहिनीहरू खेल्दै हुनुहुन्छ। तपाईँहरू फुल आत्मविश्वासका साथ खेल्नुहोस् त राष्ट्र तपाईँहरूको साथमा छ। एउटा नगरपालिका होइन, क्षेत्र होइन, जिल्ला होइन, समग्र मुलुक नै तपाईँहरूको साथमा छ। तपाईँहरूले त्यो एउटा ठुलो क्यालिबरका साथ, आत्मविश्वासका साथ अझै राम्रो प्रदर्शन गर्दै जानुहोस्। तपाईँहरूलाई हामी हर क्षेत्रमा साथ र सहयोग गर्छौँ र यहाँहरूलाई धेरै शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथिज्यू। ए सर, त्यो भित्रको प्रमाणपत्र सबै ल्याउनु, प्रमाणपत्र भित्र बेसा छ नि त, ल सर दौडेर ए भाइ त्यो प्रमाणपत्र। अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणतिर आइपुगिसकेका छौँ। अब यस कार्यक्रमको तपाईँ हामी सबैको प्रतीक्षाको विषय यस प्रथम उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगितामा विजयी हुनुभएका टिम, प्रथम हुनुभएका टिम नेपाल एपिएफ क्लब, दोस्रो हुनुभएका टिम न्यू डायमन्ड एकाडेमी दोस्रो हुनुभएको छ। अब त्यस्तै गरी प्रथम र दोस्रो हुनुभएको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले थाहा पाइसक्नु भएको छ भने अब हामीले यस हुनको लागि आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै उत्कृष्ट लिफ्टर एपिएफ क्लब काठमाडौँका विनिता बुढाथोकीलाई पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
त्यति त्यो उत्कृष्ट लिफ्टर हेर्न।
सुनिता खड्का उहाँ बिहानै गइसक्नु भएको छ। त्यस्तै गरी उत्कृष्ट स्पाइकर को हुनुहोला? उत्कृष्ट स्पाइकर
कति हो त्यो पुरस्कारको राशि पनि भन्नु पाउँदा हुन्छ।
रु 3000, पुरस्कारको राशि रु 3000 रहेको छ। धन्यवाद जिल्ला समन्वय समितिका प्रमुखज्यू।
ल अब दोस्रो है।
सरी, सक्यो
ल
सिमुसी बनाइदे। उता गएर एउटा सुक्क खिच्देऊ न भाइ।
रश्मिता दुरा,
ऊ त्यहाँ गएर एउटा
अनिसा सुनुवार, Pranamika Rai, Soni Thapaliya, Samiksha Ghimire, team captain Lalita Nath, Pratibha Mali, Salina Shrestha,
अहिले यो लिएपछि त्यहाँ राख।
Riya Kunwar,
तिमी खिचिसकेको रहेछ न,
Balmika Acharya, team coach Kamal Gurung
तिमी सिद्ध्यौ अनि मेरो खिच्देऊ।
र टिम कोच कुमार राईज्यूलाई पनि मञ्चमा प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
कोही छैन, कोही छैन,
सरी,
यो सहभागी यो चेक पनि खै खै चेक दोस्रो होइन। ए म मेरो साथ दिने एकैचोटि सही गर्नु खै पैसा होइन, त्यो दिनु न, पैसा दिनु न, पैसा
यस प्रथम उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो हुने टिमलाई रु 75,000 र ट्रफी रहेको छ।
तेस्रोले के के लगायो बिहान? तेस्रोले।
तेस्रोले 40,000 त्यही ट्रफी। को को हुनुहुन्छ अरू यहाँ मञ्चमा को को हुनुहुन्छ थाहा छैन। फेरि एउटाले बनाइदिएको हुन्छ, कोही आफू को हुन्छ मञ्चमा? महिलाहरूको त पहिला फर्स्ट पछि सेकेन्ड पछि गर्ने हो।
टिम क्याप्टेन ललिता नाथज्यूलाई कप, डमी चेक र नगद रु 75,000 ग्रहण गर्न मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। कोच कुमार राई।
माननीय रामकुमारी झाँक्रीज्यू र प्रमाणपत्र वितरण गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष गीता कुमारी दाहालज्यू र मेडल वितरण गरिदिनु हुनको लागि जिल्ला सम्पूर्ण जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई हार्दिक अनुरोध गर्छु। अब म रेशमा भण्डारी, कविता भट्ट, विनिता बुढाथोकी, मेदिका चौधरी, पूजा चौधरी, सरस्वती चौधरी, मनिषा तमाङ, राशि चौधरी, टिम कोच महेश प्रसाद चौधरी। नगद पुरस्कार रु 1,50,000। प्रथम हुने टिम नेपाल एपिएफ क्लबलाई नगद पुरस्कार रु 1,50,000, डमी चेक र कप वितरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि माननीय रामकुमार झाँक्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। हार्दिक बधाई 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 नेपाल एपिएफ क्लब। धन्यवाद प्रमुख अतिथि।
प्रतिनिधि माननीय रामकुमारी झाँक्रीज्यू, त्यसै गरी खेलकुद विकास परिषदका सदस्यज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, विदुर नगरपालिकाका प्रमुखज्यू लगायत निर्वाचित साथीहरू, सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू लगायत सुरक्षा निकायका तिनै तहका मित्रहरू, उपस्थित सम्पूर्ण खेलाडी साथीहरू र उपस्थित सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र विदुर नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
सरी दर्शक महानुभावहरू, मैले
विदुर नगरपालिकाको निर्वाचन पश्चात हामी 2 वर्षको अन्तरालमा विदुर नगरपालिका लिने क्रममा थुप्रै क्रिया धेरै कुरा राख्न गइरहेको छैन। आज महिला सशक्तिकरणका कुरा उठाइरहँदा, राष्ट्रमा महिलाहरू निर्णायक तहमा 40% महिलाहरूका कुरा उठाइरहँदा आज सबै क्षेत्रमा महिलाहरूको सहभागिता गराउनुपर्छ भन्ने उद्देश्यका साथ राष्ट्रिय स्तरमा पनि महिलाहरूको खेलाडीको पहिचान गराउन र यस्ता यस्ता खालका खेलहरू राष्ट्रिय स्तरका महिलाहरूले पनि खेल्छन् भन्ने देखाएर आगामी दिनमा विदुर नगरपालिकाका ग्रामीण र दूरदराज क्षेत्रमा रहेका भूगोलहरूका क्षेत्रका खेलाडीहरूलाई पनि प्रोत्साहन गर्ने हिसाबले, उहाँहरूलाई हौसला दिने हिसाबले हामीले यो नगरपालिकाले महिला उपमेयर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गरेको हो। यो बीचमा थुप्रै कुराहरू उठेका छन्।
हाम्रो प्रयास जारी रहनेछ भन्ने कुरा पनि मैले यहाँहरू सामु राख्न चाहे। र विशेष गरी हामीले नगरपालिकाले थुप्रै पूर्वाधारहरूका कामहरू गरिसकेका छन्। आज थुप्रै कामहरू गरिरहँदा विकास निर्माणको कुरालाई यदि हामीले खेल र स्वास्थ्य शिक्षा सँगसँगै लान सकेनौँ भने विकास निर्माणको पाटो अधुरो हुन्छ भन्ने बुझेका छौँ। त्यसैले खेल क्षेत्रलाई यो सायद 76 साल लागेपछि नुवाकोट जिल्लाको सदरमुकाम विदुर नगरपालिका खेल क्षेत्रमय बनेको छ, खेलमय क्षेत्र बनेको छ। यो कुराले पनि यहाँहरूले देखिसक्नु भएको छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई अब धेरै कुराहरू राख्न चाहिनँ। विशेष गरी अबका दिनमा हामीले राष्ट्रियमा अन्तर्राष्ट्रिय रूपमा खेलाडीका पहिचान गर्दै युवाभित्र रहेका प्रतिभालाई प्रस्फुटन गराउँदै अबका दिनमा सबैका विभिन्न खाले क्षमता र अतिरिक्त क्रियाकलापहरूलाई पनि हामीले समेट्दै लाने कुरा पनि यहाँहरूलाई अवगत गराउँदै यो विदुर नगरपालिकाले गरेको यो राष्ट्रिय उपमेयर कप भलिबल प्रतियोगिताको अनुसरण गर्दै अन्य पालिका र राष्ट्रिय रूपमा पनि यो खेल हुनेछ भन्ने कुराको पनि जानकारी गराउँदै हामीले आगामी दिनमा हुने खेलमा पुरस्कारको राशि बढाउँदै खेलाडीहरूलाई अझ हौसला दिने कुरा पनि यहाँहरू सामु अवगत गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि र अतिथि महानुभावहरू सबैमा हार्दिक धन्यवाद दिँदै यो प्रथम महिला राष्ट्रिय भलिबल प्रतियोगिताको विदुर नगरपालिकाद्वारा आयोजित गरेको यो 5 दिने कार्यक्रम र यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।